नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छन्। साथै मध्यावधि निर्वाचनको मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लगेका थिए। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्रिपरिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोकेकी छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओली कम्युनिस्ट पार्टीको अध्यक्ष वा केन्द्रीय कमिटीमा बस्न लायक नभएको भन्दै यस्ता व्यक्तिलाई पार्टीले कारबाही गर्नै पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर असंवैधानिक कदम चालेको अनि अध्यादेश ल्याउँदिन भने झुटो बोलेको बताउँदै नेता नेपालले प्रश्न गरे। वास्तवमा प्रश्न खडा हुन्छ, उहाँ पार्टी सदस्यका लागि लायक हो त? पूर्व प्रधानमन्त्री एवं नेकपा नेता नेपालले कोही व्यक्तिले पार्टी छाडेर जाँदैमा नेकपा नफुट्ने दावी गरे। ओलीमाथि कारबाही भए पनि पार्टी एकता यथावतै रहने उनले बताए। उनले केपी ओलीलाई लक्षित गर्दै भने पार्टी छोडेर हिँड्नुभयो भने उहाँको कुरा भयो। कुनै पनि व्यक्ति कुनै पनि पार्टी नबस्न सक्छ, त्यो कुरा ठुलो कुरा भयो र आगामी मध्यावधि चुनावमा पार्टी एक ढिक्का भएरै जाला त भन्ने प्रश्नमा उनले चुनाव नहुने बरु संसद पुनर्स्थापना हुने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटनको घोषणा गरेको केही घण्टामै नेपाली काङ्ग्रेसका नेता गगन थापाले आइतबार नयाँ बानेश्वरमा आयोजित विरोध सभालाई सम्बोधन गरे। प्रधानमन्त्री ओलीको यो असंवैधानिक कदममा राष्ट्रपति भण्डारी पनि साझेदार रहेको थापाले बताए। विघटित प्रतिनिधि सभाका सदस्य समेत रहेका थापा राष्ट्र प्रमुख र कार्यकारी प्रमुख दुवैले असंवैधानिक र अलोकतान्त्रिक कदम चालेको बताउँछन्। साथै संवैधानिक परिषद सम्बन्धी अध्यादेशका आधारमा गरिएको भनिएको संवैधानिक निकायका नियुक्तिहरू पनि अवैधानिक र गैरकानुनी भएकाले त्यसलाई कुनै पनि हालतमा स्वीकार नगरिने काङ्ग्रेस नेता थापाले बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्न निर्णय गरेको छ। यो प्रस्ताव पर्सि 7 गते बोलाइएको केन्द्रीय कमिटिको बैठकमा पेश हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेपछि बसेको नेकपा स्थायी कमिटिको बैठकले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद व्यक्त गरेको छ। यसको राजनीतिकसँगै कानुनी उपचार खोज्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। पार्टी अध्यक्ष ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै स्थायी कमिटी बैठकले अनुशासनको कारबाहीमा लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। यसका लागि पर्सि 7 गते केन्द्रीय कमिटीको आकस्मिक बैठक बोलाइएको छ। त्यसैगरी सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वर नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय भएको छ। आज नै दिउँसो 3 बजे स्थायी कमिटीको बैठक पनि बस्नेछ। बैठकले पूर्व सभामुख कृष्ण बहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 45 सदस्यीय स्थायी कमिटीका आमन्त्रित 4 सहित 31 जना उपस्थित थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन गर्ने निर्णयको सर्वत्र विरोध भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी, विपक्षी दलका नेता, अन्य दल र नागरिक स्तरबाट पनि ओलीको कदमको विरोध भएको हो। ओली सरकारमा रहेका माधव नेपाल प्रचण्ड खेमका 7 मन्त्रीले संसद विघटनको निर्णयप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका छन्। आइतबार दिउँसो सिंहदरबारमा पत्रकार सम्मेलन गरेर शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बीना मगरले राजीनामा दिएका हुन्। राजीनामा दिँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य समेत रहेका वर्षमान पुनले आवेगमा राजीनामा नदिएको बताउँदै गल्ती गर्यौं भनेर सोच्न र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाब होस् भनेर सामूहिक राजीनामा दिएको बताए।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमलाई असंवैधानिक एवं लोकतान्त्रिक विरोधी बताएका छन्। उनले प्रधानमन्त्री ओलीको कदम राजनीतिक रूपमा पनि लोकतन्त्र विरोधी र निन्दनीय भएको बताएका छन्। आकस्मिक रूपमा संसद विघटन गराएका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आफू बिहान निकट सबै नेकपाका पूर्व सांसदहरूलाई बालुवाटार बोलाएका छन्। उनका नेकपा स्थायी समितिको बैठक अनुसार नेकपाका सांसदहरूलाई भने संसदको ल्होत्से हलमा आउन निर्देशन गरिएको छ। नेकपाका 174 मध्ये 90 जना सांसदहरू प्रष्ट रूपमा ओली विरुद्ध देखिएका छन्। आइतबार बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहाल सहित 90 जना सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए। आफ्नो आगामी रणनीतिबारे छलफल गर्न र जानकारी गराउन प्रधानमन्त्री ओलीले आफू निकट पूर्व सांसदहरूलाई बालुवाटार बोलाएका हुन्। सांसद निरु देवी पालका अनुसार प्रधानमन्त्री ओलीको निमन्त्रणामा उनी निकट नेकपा सांसदहरू सोमबार बिहान बालुवाटारमा भेला हुनेछन्। उता संसदको ल्होत्से हलमा ओली विरोधी खेमाका सांसदहरूले ओली विरुद्ध आगामी रणनीतिहरूबारे छलफल गर्ने भएका हुन्। बैंकिङ कसुर मुद्दामा ऋणी र बैंकका शाखा प्रबन्धक सहितका व्यक्ति संलग्न रहेको खुलेको छ। उक्त कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महालक्ष्मी विकास बैंकका विभिन्न शाखा कार्यालयका प्रबन्धक र पूर्व प्रबन्धकलाई आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 9 गौशाला बस्ने तत्कालीन बैंकका शाखा प्रबन्धक स्मृति राणा, कास्की पोखरा घर भई चन्द्रागिरी बस्ने शाखा प्रबन्धक पिङ्कु पालिखे र मोरङको विराटनगर घर भई ललितपुर बस्ने शाखा प्रबन्धक अनिश सिंह प्रजापति रहेको ब्युरोले जनाएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम बैंकिङ कसुर मुद्दाको अनुसन्धानका सिलसिलामा ऋणीलाई गत मङ्सिर 26 गते पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा ऋणीमा खोटाङका पूर्व राई देवानन्द राई र धनकुटाका सन्दीप लिम्बू रहेको प्रहरीले जनाएको छ। देशका पश्चिमी क्षेत्रको मौसम बदली भई अरू क्षेत्रमा सोमबार मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण केही क्षेत्रको मौसम बदली हुने भएको हो। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा छ। सोमबार दिउँसो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश तथा गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। यस्तै राति सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसद विघटन गरेसँगै विभिन्न दल र समूहहरूबाट यसको विरोध सुरु भएको छ। यसै क्रममा विभिन्न स्थानमा विरोध प्रदर्शन समेत गरिएको छ। जनता समाजवादी पार्टीको भातृ संगठन नेवा राष्ट्रिय समिति अन्तर्गतको जनसरोकार समन्वय समितिले संसद विघटन गर्ने सरकारको कदमको विरोधमा मसाल जुलुस निकालेको छ। काठमाडौँको बाङ्खे मुडा चोकबाट निकालिएको जुलुस थहितीबाट त्योड हुँदै असन पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै जनसरोकार समन्वय समितिका संयोजक श्याम कृष्ण प्रजापतिले सरकारको असंवैधानिक कदम फिर्ता नगरिए कडा आन्दोलनमा उत्रिने बताए। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको यो निर्णय स्वेच्छाचारी र असंवैधानिक छ। जसपा काठमाडौँ जिल्लाका अध्यक्ष समेत रहेका प्रजापतिले भने सरकारको यो कदमप्रति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, प्रतिपक्ष जनता समाजवादी पार्टी, विवेकशील साझा पार्टी लगायतले विरोध जनाइरहेका छन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकामा आवतजावतमा केही खुकुलो बनाइएको छ। यसअघि सरकारले मङ्सिर 30 गतेसम्म अन्तर्राष्ट्रिय नाका बन्द गर्ने निर्णय गरेकोमा फेरि बन्द गर्ने कि नगर्ने भन्ने निर्णय नगर्दा नाकामा आवतजावतमा खुकुलो बनाइएको हो। आकस्मिक कामका लागि सहजै आवत जावत गर्न दिएको बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय बैतडीका र भारतको पिथौरागढ स्थित उपजिल्ला अधिकारीको कार्यालय बीचको सहमतिमा आवत जावतमा खुकुलो बनाइएको छ। उहाँले भन्नुभयो, आकस्मिक काम परेका व्यक्ति, बिरामी, भारतीय कर्मचारी, भारतीय सेनाका जागिरेलाई आवत जावत गर्न दिएको छ। भारतमा मजदुरीका लागि जानेका लागि भने अहिलेलाई भारतको तर्फबाट अनुमति दिएको छैन।
नेपालको तर्फबाट मजदुर पनि जान दिएको भए पनि भारतले मजदुरीका लागि जाने नेपाली कामदारलाई जान नदिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। म्याग्दीको अन्नपूर्ण 4 नारच्याङमा निर्माण भएको 42 मेगावाट क्षमताको मिस्ट्री खोला जलविद्युत आयोजनाले अबको एक महिनाभित्र उत्पादन सुरु गर्ने तयारी गरेको छ। माउन्टेन इनर्जी नेपाल लिमिटेड प्रवर्धक रहेको मिस्ट्रीको बाँध, सुरुङ क्यानल निर्माण, पेनस्टक पाइप र विद्युत गृहमा उपकरण जडान सकिएको छ। निर्मित संरचना र जडान भएका उपकरणको परीक्षण सुरु गरिएको आयोजनाका परामर्शदाता इन्जिनियर दिवाकर खड्काले बताउनुभयो। संरचना बनाउने र उपकरण जोड्ने काम सकिएको छ। उहाँले भन्नुभयो, बनाएका र जोडिएका संरचना ठिक भए नभएको परीक्षणको चरणमा छौँ। बाँधको यसअघि नै परीक्षण भइसकेको छ। सुरुङ क्यानल र पेनस्टकको परीक्षणका लागि कार्यतालिका बनाइएको छ। त्यसपछि विद्युत गृहको परीक्षण गरिने इन्जिनियर खड्काले बताउनुभयो। सन् 2016 को जुन 13मा सुरु भएको आयोजनाको 2270.5 मिटर सुरुङ 2076 वैशाखमा जोडिएको थियो। नार्च्याङको बेसीगाउँ स्थित कालीगण्डकी नदीको बायाँ किनारमा विद्युत गृह निर्माण गरिएको छ। नीलगिरी र घलेम्दी खोलाको दोभानमा 23 मिटर अग्लो बाँध बनाइएको छ। विद्युत गृह नजिकै स्विचार्ड निर्माण भएको छ। बेसीगाउँदेखि दाना स्थित 220 केभी क्षमताको सबस्टेसनसम्म प्रसारण लाइन निर्माण भएको छ। 115 मिटर लम्बाइ, 8.5 मिटर चौडाइ र 13 मिटर गहिराई भएको दुईवटा भूमिगत बालुवा थिग्र्याउने पोखरी क्यानल बनाइएको छ। आउटलेटदेखि बाँधसम्म 1500 मिटर 2 मिटर गोलाइको पेन स्टक पाइप जडान भएको छ। 6 महिनाभन्दा बढी समयसम्म नलगाड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको काम रोकिएपछि सुरक्षामा खटिएको सेनाले हात झिक्ने चेतावनी दिएको छ। सुरक्षामा खटिएका सेनासँग 2 वर्षको सम्झौता गरेको भए पनि सम्झौता मिति सकिएको र अहिलेसम्म सम्झौता अनुसारको व्यवस्थापन समेत नगरेको सेनाले जानकारी दिएको छ। सम्झौता अनुसार नेपाली सेनालाई रु 15 लाख भुक्तानी दिएको र रु 43 लाख दिन बाँकी रहेको छ। डिपिआरको जिम्मा लिएको स्मेक एमडब्लुएच र स्वदेशी कम्पनी उदय कन्सल्ट्यान्टले लिएका छन्। आयोजनाको डिपिआर बनाउने जिम्मा लिएको कन्सल्ट्यान्टले नै सेनालाई सम्झौता अनुसार पैसा भुक्तानी नदिएको नलगाड जलविद्युत आयोजनाले जनाएको छ। योभन्दा पहिला सेनालाई रु 15 लाख उदय कन्सल्ट्यान्टका बसन्त डिसीले उपलब्ध गराउनु भएको थियो। डिपिआरको काम गर्दा विस्फोटको जिम्मा नेपाली सेनाको रहेको थियो। सेनासँग 2 वर्षका लागि सम्झौता भएकोमा सो सम्झौता समेत भाका नाघिसकेको छ। सेनाले दैनिक कामको बारेमा छलफल गर्न खोज्दा कोही पनि सम्पर्कमा नआएको बताएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। कोरोना भाइरसको महामारीका कारण विगत समयमा आएका नागरिकका लागि राहत प्याकेज ल्याउने सम्बन्धमा अमेरिकी सांसदहरू अन्ततः सहमत भएका छन्। विगत केही महिनादेखिको खिचातानीपछि अमेरिकी सांसद 9 अर्ब डलर बराबरको राहत प्याकेज ल्याउन सहमत भएका हुन्। कोरोना भाइरसको महामारीका कारण प्रभावित भएका व्यापार व्यवसाय सञ्चालन तथा बेरोजगारले पाउने सुविधा दिनका लागि रकम खर्च हुनेछ। यस्तै सर्वसाधारणलाई प्रदान गरिने खोप तथा विद्यालय पुनः सञ्चालनका लागि सहयोग गर्न पनि त्यसको प्रयोग गरिने उल्लेख छ। अबको 9 महिनासम्म सरकारी गतिविधि सञ्चालनका लागि यसअघि ल्याइएको 1.4 ट्रिलियन डलर बराबरको कार्यक्रममा नयाँ प्याकेज थप भएको हो। यसअघि कोरोना भाइरसको महामारीबाट प्रभावितका लागि ल्याइएको राहत कार्यक्रमको समय सकिन लागेका बेला नयाँ प्याकेजमा सहमति जुटेको हो। यसअघिको राहत प्याकेज अन्त्य भएसँगै झन्डै 1 करोड 20 लाख अमेरिकी बेरोजगार भत्ताबाट वञ्चित हुने अवस्थामा पुगेका थिए। तल्लो सदन सिनेटका प्रतिनिधिहरूले नयाँ प्याकेजमाथि सोमबार मतदान गर्ने तयारी छ। अब खेल खबर। एसी मिलानका राफाएल लिएओले इटालियन सिरी ए फुटबलको इतिहासमै सबैभन्दा छिटो गोल गरेका छन्। लिग अन्तर्गत आइतबार राति भएको खेलमा लिएओले खेल सुरु भएको 6 सेकेन्डमै गोल गरेर कीर्तिमान बनाएका हुन्। 21 वर्षका पोर्चुगिज खेलाडी लिएओले हाकान काल्हानोल्गुको पासलाई गोलमा परिणत गरेका हुन्। यसअघि सन् 2001 को डिसेम्बर 2 मा फियोरेन्टिना विरुद्ध पिएसेन्जाका पाओलो पोग्गीले 8.9 सेकेन्डमा गोल गरेका थिए। आइतबार रातिको खेलमा एसी मिलानका लागि 26औं मिनेटमा एलेक्सिस सेलरमिकर्सले गोल गरे। 2-1 ले पराजित भएका सासुओलोका लागि 89औं मिनेटमा बेलर्डीले एक गोल फर्काएका हुन्। जितपछि शीर्ष स्थानको एसी मिलानको 13 खेलबाट 31 अङ्क भएको छ।
आइतबार राति नै भएको खेलमा स्पेजियालाई 2-1 ले पराजित गरेको इन्टर मिलान 13 खेलबाट 30 अङ्कसहित दोस्रो स्थानमा छ। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।